मन्त्री बनायो भने त बन्ने हो नि, मस्तले बन्ने हो नि।
के मन्त्री बन्ने तपाईँ?
म त के पहिलादेखि रक्षा मन्त्री बन्छु भन्ने लागिरहेछ नि, होइन?
आन्दोलन मन्त्री बन्ने कि?
आन्दोलन मन्त्री पनि बन्ने हो नि, किन आन्दोलन नबन्ने? आन्दोलनको झन् मजाले झन् नेतृत्व गर्ने, अगाडि अगाडि अग्रपङ्क्तिमा जाने, शङ्ख घोष गर्ने, हिँड्ने होइन, आन्दोलनलाई चरणबद्ध रूपमा जाने, सर्कुलर जारी गर्ने, त्यसरी मस्त जाने हो नि।
बालेन्द्र शाहले त नेपालले पनि भारतको भूभाग मिचेको छ भने क्या हिजो?
ए त्यो नेपालको भूभाग भारतले मिच्यो, भारतको भूभाग नेपालले मिच्यो भने। अब त्यो भूभाग त होइन जसरी पनि ल्याउनु पर्छ के, त्यो विदेशी दलाल जस्तो कुरो गरे के, अर्काको सहयोग ल्याए जस्तो के।
होइन, हामीले पनि मिचेका छौँ अरे क्या, हामीले पनि भारतको जग्गा मिचेका छौँ भने क्या।
त्यही भारतको जग्गा मिच्यो भन्ने त उहाँनिर देखेन। उहाँ उसमा त्यो पाँचवटा जिल्ला उहाँ अस्ति नै फिर्ता लिएको, त्यो तल बाँकेको लाइनको कञ्चनपुरको, हो त्यो लाइनको, हो त्यो लाइनको सबैभन्दा त त्यो
प्रेमजी,
त्यही जग्गा हो त नेपालले मिचेको त्यसो भए भारतको।
सीमा त मिचेको नमिचेको भनेको त्यही नै हो क्या। त्यहाँनिर त अब धेरै क्रान्तिकारीहरू छ नि त, अब मधेसमा बस्ने मान्छेहरू मधेसीहरू त्यहाँ टन्नै छ नि त, अनि त्यो क्रान्ति बढ्यो क्या त्यहाँ।
बालेन्द्र शाहले ठिक भने कि गलत भने? बालेन्द्र शाहले गलत भने कि ठिक भने?
बालेनले ठिकै भनेको हो होइन एक हिसाबले, तर त्यो बालेनले भनेको चाहिँ होइन एकदम भएन के। अब त्यस्तो नि हुन्छ त, अब आफ्नो सीमा त ल्याउनु पर्यो नि त, फिर्ता
ठिक पनि भने भएन पनि भन्ने हुन्छ।
बालेन्द्र शाहले भनेको सत्य रहेछ त?
ल्याउनु पर्यो नि त।
सिमाना मिचेको भनेर बालेन्द्र शाहले भन्नुभयो, त्यो कुरा सत्य रहेछ त?
त्यो कुरो त अब सत्य नै हो के। सुस्तामा उहाँ देखेन 50-60 जना लिएर आइरहेको मान्छे, उहाँ एसएसबी आइरहेको, त्यहाँनिर त अब जानु पर्यो नि, हाम्रो नि एसएसबी जानु पर्यो नि होइन।
तपाईँको कार्यकर्ता तपाईँलाई हमला गरेर नि फेरि
हाम्रोबाट चाहिँ के हल्दर साहब जाने हो क्या हो त्यहाँ होइन, त्यसरी हुन्छ नि त।
भएन। तपाईँको पार्टीले बालेन्द्र शाहले गलत बोल्यो भनेर आन्दोलन गरिरहेछ, तपाईँमाथि हमला होला फेरि आफ्नै।
अनि के त त्यो त उहाँ उसमा सदनमा नि हमला भइरहेछ, यहाँ माइती घरमा नि भइरहेछ, क्याम्पसमा नि हमला भइरहेछ नि। यो त ग्राउन्ड फ्लोरमै जाने हो नि त, भूगोलमै गएर अनि हमला भइरहेछ नि। कहाँको हमला चाहिँ ठुलो त? अब भूगोलदेखि सदनसम्मको हमला चाहिँ ठुलो कि उनीहरूको ढ्याप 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 टेबलमा ड्याङका ड्याङ ठोकेको चाहिँ हात उठा भनेर ठोकेको जस्तो कुरो गरे जस्तै भयो क्या यो होइन। अनि त्यस्तो भयो नि त त्यो त। अनि त्यस्तो भएपछि त कमिलामाथि कमिला चढ्ने त हो नि, मान्छेमाथि मान्छे चढ्ने त हो नि, हिँड्ने त हो नि। त्यो माइक साइक खोसेर अब फाल्न लागिसकेको थियो, अझ तै कहाँबाट बचेछ के, त्यो भइरहेछ के। खै बाइड हाने।
आजको दिनमा तपाईँ बालेन्द्र शाहको पक्षमा?
बालेन शाहको पक्षमा त हो नि, स्नेक बाइट अलिक खतरा हान्नु पऱ्यो के। बालेन शाहको पक्षमा भन्नाले नि त्यो बालेनको अब एक हिसाबले मात्रै त्यसको त्यो अलिकति त्यो बाहुनी स्टाइलले उपस्थित भएर होइन प्रश्नको उत्तर दिए मात्रै हो होइन। खासै त त्यसो केही पनि राम्रो पनि छैन होइन, विरोधमै हो के सबैजना।
तपाईँ प्रेमजी, तपाईँ एमालेको खाजा खाएर बालेन्द्र शाहको चाहिँ प्रशंसा गर्ने?
त्यसको पक्षमा कसरी हुन्छ? त्यो वरिष्ठ नेतै त्यसको पक्षमै छैन, त्यो त्यसको त्यो उसमै छैन के। त्यो अब तिनीहरूको त्यो पार्टीमा नै अब त्यसको त्यो पार्टीमै नै अब वरिष्ठ नेताको अब पदै छैन। त्यो हावातालमा बोक्रा बोक्रा बाद अब हर्क बाद भने जस्तै अब बालेन बाद के, अब वरिष्ठ नेता रे नेताको अब कुनै पनि अब पदै नभएको पदमा बसेको छ होइन।